नरियोल् काे तेल मा ए, ई भिटामिन हुन्छ, एन्टिअक्सिडेन्ट भरपुर मात्रामा पाइन्छ, साथै एन्टी एजिङको काम गर्छ, हाम्रो रिङ्कल्स फाइन लाइन्सलाई काम गर्छ, समयभन्दा पहिला आएको रिङ्कल्सहरूलाई रिमुभ गर्न मद्दत गर्छ। र यसले को थाहा भइसकेको छ हजुरहरूलाई, यो कोकोनट ओइलमा भरपुर मात्रामा मोइस्चराइजर पनि हुन्छ, जो हाम्रो स्किनमा डिप मोइस्चराइजर गर्छ, डिपली क्लिन गर्छ र हाम्रो स्किनलाई हाइड्रेट बनाइराख्न मद्दत गर्छ। र यो जो रोज वाटर हो, यो बहुत राम्रो मोइस्चराइजर त हो, साथै हाम्रो बहुत राम्रो स्किन टोनर पनि हो। हाम्रो स्किनको रङ निखार्न काम गर्छ, हाम्रो पिएच लेभललाई कन्ट्रोल गर्छ। रोज वाटरलाई सही तरिकाले युज गर्ने गर्यो भने हाम्रो स्किन बहुत ग्लो हुनेछ, बहुत राम्रो चमक आउनेछ, जो नेचुरल चमक हामीलाई चाहिनेछ, जो नेचुरल चमकको लागि हामीहरू दिन रात केयर गर्छौँ हाम्रो स्किनको लागि, यसले हाम्रो नेचुरल चमक बहुत राम्रो दिनेछ। फाइन लाइन्स, रिङ्कल्स, जो जो समस्या छ हाम्रो स्किनलाई डिहाइड्रेट भएको स्किन, यी सबलाई रिमुभ गरेर हाम्रो स्किनलाई हाइड्रेट गर्छ, रिङ्कल्स मुक्त बनाउँछ, रिङ्कल्स फ्री बनाउँछ। र यी दुईटाको मिश्रण जतिखेर एड हुन्छ त्यतिखेर त्यसको गुडनेस अझै पनि बढेर जान्छ, अझै राम्रो ग्लो दिनेछ हाम्रो स्किनमा। र सुरु गरौँ अब यसलाई कसरी मिक्स गरेर यो मसाज गर्नुपर्छ। र करिब हामीले लिनुपर्छ 1 चम्मच जस्तो कोकोनट ओइल, धेरै पनि होइन, र रोज वाटर पनि बराबर मात्रा भन्दाखेरि ओइल भन्दाखेरि अलिकति कम मात्रामा लिनुहोस् र हाफ चम्मच भन्दा अलिकति बढी लिन सक्नुहुनेछ। अब यसलाई मिक्स गर्नुहोस् मजाले। हेर्नुहोस् कलर अलिकति चेन्ज भयो ओइल र वाटरको मिक्सले। अब यसले चाहिँ के हुन्छ, हाम्रो स्किनलाई शीतलता प्रदान गर्छ। यो गर्मीमा कहीँबाट आउनुभयो भने स्किन बहुत थाकेको हुन्छ, हाम्रो स्किन टायर्ड भइसकेको हुन्छ, जलन जस्तो एउटा भाव हुन्छ, त्यसलाई बहुत रिल्याक्स बनाउँछ, बहुत ठन्डा बनाउँछ हाम्रो स्किनलाई। यसरी तलबाट यसरी माथि लिँदै जानुहोस् र मसाज गर्नुहोस् मजाले। तर मसाज गर्ने अगाडि चाहिँ हाम्रो स्किनलाई क्लिन गर्नुहोस्, किनकि तपाईँहरू बाहिरबाट आउनुभयो र ठन्डा स्किनलाई ठन्डा चाहियो भनेर जल्दी जल्दी अगर छिटो छिटो गरेर वासै नगरिकन, क्लिन नगरिकन अगर मसाज गर्न थाल्नुभयो भने चाहिँ त्यसको चाहिँ कुनै फल पाउनुहुन्न, राम्रो रिजल्ट बिल्कुलै आउँदैन त्यसको चाहिँ। र यसरी मसाज गर्दाखेरि के हुन्छ, हाम्रो यो दुईटाको मिश्रण जतिखेर एड भइसक्यो, यसको गुण त अलिक अझै ज्यादा भयो र हामीहरूको स्किनमा डिप डिप मोइस्चर हुन्छ, साथै हाम्रो भित्रबाट निखार ल्याउँछ र हाम्रो यो जो डार्क सर्कल आइसकेको डार्क सर्कलहरूलाई रिमुभ गर्न मद्दत गर्छ। रेगुलर युज गर्नुभयो भने हल्का हल्का प्रकारले डार्क सर्कल रिमुभ हुन्छ, रिङ्कल्स रिमुभ हुन्छ, डार्क स्पट जो हुन्छ, दाग हुन्छ, हर समस्यालाई हाम्रो स्किनलाई दूर गर्नेछ। यसरी हजुरहरू 5 मिनट 10 मिनट मसाज गर्दै यसलाई होल नाइटको लागि छोडिदिनुहोस्। यो अगर रोज वाटर फ्रिजमा राख्ने गर्नुभएको छ भने रोज वाटर फ्रिजबाट निकालेर त्यसपछि लगाउने गर्नुहोस्। यति आराम लाग्छ, यति मजाको लाग्छ नि, स्किन रिल्याक्स हुनु मतलब यस्तो हुन्छ कि सारा शरीरै हाम्रो रिल्याक्स हुन्छ। हाम्रो फेसको यति टायर्ड भइरहेको हुन्छ जतिखेर कामबाट कहीँबाट घामबाट कामबाट आएको बेला हाम्रो स्किन यति थाकेको हुन्छ, उसलाई रिल्याक्सको बहुत जरुरत हुन्छ। र यसरी मसाज गरेर छोडिदिनुहोस्, यति रिल्याक्स हुन्छ तपाईँहरूलाई। अगर राति यति राम्रो निन्द्रा पनि आउँछ मसाज गरिसकेपछि, अरे स्किन रिल्याक्स भइसकेपछि। र यसरी रेगुलर गर्ने गर्नुभयो भने हजुरहरूको अनुहारमा भएको समस्याहरूलाई दूर गर्नेछ। हाम्रो यहाँ जो रिङ्कल्सहरू हुन्छ नि आँखाको निचे, हाम्रो निधारमा, यहाँ चाहिँ मजाले मसाज गर्नुहोस्। हल्का हातले मसाज गर्दै यो पोइन्टमा लानुहोस् र पोइन्टमा हल्का हातले थिच्नुहोस्। तपाईहरुलाई आरामको साथ रिङ्कल्स फ्री हुनुको साथ बहुत आराम मिल्नेछ, बहुत रिल्याक्स हुनुहुनेछ। बस ज्यादा समय त लाग्दैन नि हैन, है दुईटाको मिश्रण। हजुरहरूको पास त रोज वाटर पनि छ अहिले र कोकोनट ओइल त हमेसै हुन्थ्यो। र रोज वाटर र कोकोनट ओइल मिक्स गर्नुहोस्, यसरी लगाउनुहोस्। कम समयमै हजुरहरूको स्किन रिल्याक्स हुनेछ, थकान मिट्नेछ, साथै ग्लो बढ्नेछ, हाम्रो ग्लेमर यति राम्रो हुनेछ। बिहान उठेर चिसो पानीले मुख धुनुहोस्, यो अनुहार धुनुहोस्, र आफ्नो ऐनामा आएर हेर्नुहोस्, यति मजाको, यति सफ्ट भइरहेको हुन्छ हाम्रो स्किन, मुलायम भइरहेको हुन्छ र फ्रेस लाग्छ हजुरहरूलाई, बहुतै फ्रेस लाग्छ त्यतिखेर। र यसरी हजुरहरू पनि गर्नुहुन्छ, आफ्नो स्किन केयर गर्नुहुन्छ भन्ने आशा गर्दै आजको भिडियो म यहीँ खतम गर्दैछु।